परमादरणीय सुन्दर साथजी, हामी सन्ध्याकालीन रात्रिकालीन तालिम सत्रमा उपस्थित भइसकेका छौँ। किरन्तन ग्रन्थ 77 प्रकरण महामत कै सुनो साथजी, देखो खोल वाणी प्राणनाथ। धनी ल्याए धाम से वचन, जिनसे न्यारे न होए चरण, जिनसे न्यारे न होए चरण। सच्चिदानंद धाम धनी की जय। वतन बिसरिया बिसारिया रे छले किए हैरान, धन्याप बुद्ध भुलिया सुध नारै वृद्ध हान। ब्रह्म सृष्टि सखिया धाम की आइया छल देखन, जुदे जुदे कर घर कर बैठिया खेले भुलाए दिया वतन। वतन बिसारिया रे। प्रणाम सुन्दर साजी। बहुत ही प्रेम भरी शब्द, प्रेमले ओतप्रोत भएको शब्दले महामती प्राणनाथजी इन्द्रावती आत्माभित्र श्री राजी महाराज सुन्दर साथ अर्थात् आत्म समुदायलाई सम्झाउने प्रसङ्गमा वतन बिसारिया, बिसारिया भनेको भुलाया, घर बिर्सायो, घर बिर्सायो, छले के हैरान। केले बिर्सायो भन्दाखेरि छलले, कपटले। अनि कतिपल्ट बिर्सायो, के हैरान भन्नुहुन्छ त? हैरान गरे भन्छ नि संसार, यो केटाले हैरान गर्छ नानीहरू देखाएर, कसैले पैसा मागेर हैरान गरेछ भनेको एकपल्ट मागेन, धेरैपल्ट माग्यो, त्यसले गर्दा हैरान। हैरान शब्द एकपल्ट दुईपल्टलाई भन्दैन। त्यसै गरिकन यहाँ बिसारिया एकपल्ट होइन, दुईपल्ट होइन, धेरैपल्ट यसले बिर्सायो। छले केले? छल, कपट, माया। छल केलाई भन्छ? छल भनेको अब देखिन्छ तर होइन, त्यो चाहिँ छल। छँदै छैन भनेको होइन, तर देखिन्छ तर हुँदैन, हो त्यो चाहिँ छल हो। जस्तो त्यसै कारण धनीले मृगजलको उदाहरण दिनुभयो। मृगजल देखिन्छ तर होइन, हो त्यसको नाम माया। या मा त्यो जो छैन, या जो मा नहीं है, माया। त्यसले गर्दा बिसारिया भनेको भुल्नु। भुल्ने शब्दले कस्तो हुन्छ भने खोजेको वस्तु टाढो हुँदैन, खोजेको वस्तु टाढो हुँदैन, तर राखेको ठाउँ भुलेको त्यो खालको भुलन हो यो। र त्यसको निकटतम उदाहरण के हो त भन्दा यताउता कुर्यो, यताउता गर्यो, डोरी जति नै लामो बाटे पनि गाँठो एउटै भन्ने जस्तो वतन भनेको जागृत, बिसरिया भनेको भुलायो, छले माया, कि हैरान हजारपल्ट भुलायो। कसरी भन्दा जन्मेदेखि अहिलेसम्म हामीले कतिपल्ट जागृत बिर्से सपना देख्यौँ। सपना देखुन्जेलको घडी हेऱ्यो भने के गरेको छ? सपना देखुन्जेलको समय हामीले जागृत बिर्सेको छौँ कि छैन? हो, यो जागृत बिर्साएको छ। त सपना उदाहरण दिँदाखेरि बार बार चिन्तन गर्ने कुरो के छ भन्दा न कहीँ गएको, कहीँ गएछन्। सुतेको शरीर त्यहीँ छ, पलङ त्यही हो, कमरा त्यही हो। अघि एकछिन अगाडिसम्म सबै बातचित गरिराखेको तीको ती निन्द्राले आएपछि अब मायामा सपनामा हेर्न थालिन्छ। सपना हेरुन्जेल मस्त जागृतको ज्ञान आउँदैन। भनेपछि भुलन कहौँ बिसरिया बिसारिया जो भन्दै हुन्छ, कति कति टाढा छ त्यो, छैन होइन भनौँ भने सपना देखुन्जेल होइन रहेछ जागृत, तर जागेपछि सपना छैन, त्यो चाहिँ छ फेरि। कति नजिक छ भन्नु, कति टाढो छ भन्नु, भुलनले रहेछ नि त। हो, त्यो उदाहरण लिएर कहिले कहिले आफ्नै आफ्नै जीवनमा पनि ती हुन्छ चिज, एउटा केले यसो ढाकेको हुन्छ, तर नपत्याउँदो चिजले ढाकेको हुन्छ। म पहिला एउटा घरमा बस्थेँ रेन्टमा, त्यो स्कुल पढ्दा सानोमा। त्यति बेला मन्दिर जाइन्थ्यो, तर मन्दिर बसिएको थिएन। मन्दिरै बसे पनि के भन्छ त्यसलाई, अब मन्दिरै भन्दा हुन्छ। एकछिन त्यो डेरामा चाहिँ अब यसो किताबहरू राख्ने ओर्ने हिसाबले मात्रै हो, सारा चर्चा सबै मन्दिरै हो। तर कहिले कहिले त्यो घरको मालिक चाहिँ कतै टाढो जानु पर्दाखेरि चाहिँ अनि त्यहाँ त्यो घरको साह्रै डराउँथे तिनीहरू। किन डराएको भन्दा धन बेसी भएर डर लाग्छ। अनि त्यो सुन चाँदीहरू चाहिँ त्यो मसीको डब्बामा पुरानो पुरानो त्यो उसमा कता कता राखेर जाँदा राख्छन्। त्यो सोकेसमा जुन घोप्ट्याएर राखेको त्योहरूमा सो त्यहाँ एउटा सुनको एउटा चिज त्यहाँ राख्यो, अलिक पत्ता एउटा राख्यो, पुरानो सिरकको खोल त्यसो माथि राखेर त्यहाँ बेरेर राख्यो, त्यस्तो यस्तो यस्तोमा राख्यो। कसको नजर पुग्ने त्यहाँ त। त्यो बस्ने मुढा पहिला पहिला छालाको हुन्थ्यो नि, त्यो बस्ने मुढाको पनि त्यो भित्रैपट्टि चाहिँ एउटा सानो खोल बनाएर त्यहाँ पनि राख्दो रहेछ। त्यो चोर पस्दाखेरि पनि त्यो के त्यति बेलाको चोरले बुझ्दैन नि त, अहिलेको चोरहरू त बाठो भयो, तर अब त्यति बेला चोर त्यति बाठो भएको थिएन। अनि त्यो छनु चाहिँ चिँ हुँदो रहेछ, तर यसै के के ढाकिँदाखेरि भेट्दैन। अब त्यस्तै दिव्य परमधाममै यो परात्म छ, परमधाम नै हो। तर यो छल, फरामोसी, निद्रा, अज्ञान, अब के भन्ने यसलाई, मोह, अज्ञान, नौवटा नाम दिनुभएको छ। नौवटा यो मायाको नामले धामको नौवटा गुण भुलायो। मायाको गुण पनि नौवटा, ब्रह्मस्वरूपको गुण पनि नौवटा, आत्माको गुण पनि नौवटा, शरीरको गुण पनि नौवटा। अब त्यो जानेर चाहिँ एउटा नौवटा गुण चाहिँ छोड्नु पर्ने रहेछ, एउटा नौवटा गुण चाहिँ अपनाउनु पर्ने रहेछ भनेर चाहिँ मनुष्य शरीर मिलेको रहेछ। त्यसले गर्दाखेरि अब वतन बिसरियारे भनेपछि अब दर्जा हेरौँ है। एउटा त पशुपक्षीहरूको त्यो जानवरहरूको कुरै छोडिदिउँ, त्यो मुक्ति के हो, परमधाम के हो, संसार के हो भन्ने थाहा छैन, त्यो चल्यो। अब आउँ मनुष्यमा। अब मनुष्यमा पनि यस्तो यस्तो ग्रेड छ कि त्यो धर्म भन्ने, परमात्मा भन्ने, अखण्ड मुक्ति भन्ने, अखण्डानन्द भन्ने, यस उनीहरूको त्यो डिक्सनेरीमै छैन, त्यो पनि सक्यो। अब आउनुहोस् गीताको भागवतको वर्डमा एउटा आस्तिक र नास्तिक भन्दाखेरि नास्तिक छोडी मैले आस्तिकमा आउनु। अब आस्तिकमा आउने भनेको आत्मा, परात्मा, परमात्मा, शास्त्र, गुरु यस्तोमा आस्था राख्नेलाई आस्तिक भन्छ। हो, त्यहाँ आउने। त्यहाँ आएर अब सबैजना धर्म गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ, उनीहरू पनि यही कुरा गर्दछन्, मायाले भुल्यायो, यस्तो उस्तो सबै कुरो चाहिँ त्यही हो। गर्दै गर्दै गएर उहाँहरू एकदम जागेको भनेर चाहिँ अब बुझियो। किनभने शरीरबाट वैराग छ, न शरीरमा आसक्ति छ, न आफ्नो सम्बन्धीमा आसक्ति छ, न निन्दामा छ, न बखानमा छ, न प्रशंसामा छ, कस्तो निर्मल भएर बसेको छ। त्यो अन्तस्करण आत्मा अवस्थामा पुगेको छ। उनीहरूलाई संसारको कसैले न निन्दाले छुन्छ न प्रशंसाले छुन्छ। र त्यहाँ गएर ठप्प बस्ने एउटा योगी छ, अर्को एउटा कर्मयोगी छ, उसले कर्म गर्छ, उसलाई कर्मको नाफा नोक्सान कसैको प्रशंसाले केही छुँदैन, ऊ आफ्नो कर्म गरिरहन्छ। अर्को एउटा भजनिया छ, ऊ भजन गरेको छ, गरेको छ, कसले के भन्दैछ उसलाई केही मतलब छैन। अरू एउटा ज्ञानी छ, ध्यान चिन्तन गर्छ, सत्यको उसले आत्मसात गरेर बसिरहन्छ, उसलाई कसैको भन्ने कसैले केही मतलब छैन। हो, त्यस्तो त्यस्तो अवस्था हेर्दै गएपछि आखिर उनीहरूले पक्रेको चाहिँ कुरो के छ त भन्दाखेरि परमात्मा निराकार हुनुहुन्छ भनेर पक्रेको छ। हो, त्यही जग्गामा चाहिँ तारतम्यले चाहिँ निराकार होइन, साथ साथ धामधनी वतन छ भनेको छ। त्यो वतन चाहिँ बिसारिया। अनि त्यो निराकार भन्ने बुद्धिले त्यो उसमा चाहिँ के गरे त भन्दा परमात्माको माया छले कि हैरान भनेको चाहिँ संसार चाहिँ छुटेको छ होइन, तर त्यो परमात्माको त्यो साक्षात स्वरूप जुन छ त्यो सच्चिदानन्द स्वरूपलाई चाहिँ छलेले चाहिँ छलिदियो। त्यसले गर्दाखेरि उनीहरूले त्यो चाहिँ स्वरूपलाई चाहिँ देखेन, निराकार भने। अब प्राणनाथजी महाप्रभुको बानी भन्नुहुन्छ, त्यो वतन, त्यो मेरो घर, त्यो मेरो आत्माको सम्बन्ध चाहिँ वतन बिसारिया रे। त्यस्तो जीवनमुक्त अवस्थामा भएकोहरूलाई पनि भुलाइदियो। केले भन्दा छले। यहाँ पनि ठुलो मायाको खेल छ। अब हाम्रो मस्तिष्कले नपत्याउने र मस्तिष्कले ठ्याक्कै भित्र नहुने चाहिँ त्यो भित्र साक्षी नदिने चाहिँ के हो भन्दा त्यस्ता त्यस्ता ऋषि महर्षि सुखदेव जस्ता त्यस्ता धरतीका परमहंसहरूलाई पनि कसरी भन्नु सकेको छले कि हैरान भन्दाखेरि प्राणनाथजीले मैले भनेको होइन, मैले छलले भुलायो उहाँहरूलाई भनेको होइन। परब्रह्म परमात्मालाई तारतम्यद्वारा हेर्दाखेरि अक्षरमाथि परेको फरामोसी जुन निन्द्रा छ ले नारायण बनेर क्षरपुरुष बनेर संसारमा जड चेतनको लाइन छ, त्यसमा त्यो चेतन डिपार्ट गएको चाहिँ त्यो चेतनलाई चाहिँ त्यो राज्यले फरामोसी हालेर अक्षरकै अव्याकृतमा पर्दा परेर चाहिँ चेतन चाहिँ संसारमा आएको छ। तर त्यो स्वप्निक चेतन चाहिँ भयो, तर शाश्वत चेतन चाहिँ अक्षर हो। हो, त्यो परब्रह्म परमात्माको हुकुमको त्यो शक्तिले चाहिँ अब खेल बनाउनुको कारणमा बनाउनुमा चाहिँ त्यो छलले चाहिँ त्यो महान महान बुद्धि भए तापनि संसार छोड्नु र ब्रह्मचिन्तन गर्नुमा पराकाष्ठ दर्जा छ, तर त्यो अक्षरातीत परब्रह्म परमात्माको साक्षात स्वरूपको देख्न नसक्नु चाहिँ मेरो सपना मेरो जागृतको स्वरूपलाई टक्क फरामोसी लागेर निन्द्राको आवरण लागेर चाहिँ मैले जागृतको शरीर पनि बिर्सेँ, मेरो जागृतको पलङ पनि बिर्सेँ, घर पनि बिर्सेँ, सबै बिर्सेर मायामा अर्कै स्वरूप खडा गरेको जस्तै संसारमा त्यो अर्कै स्वरूपले धारण गरेर भुल्ने चाहिँ कनिष्ठ जीव भइहाल्यो त्यो त। तर यहाँ ज्ञानी संसार छोडेको छ, तर बस परमात्माको शाश्वत स्वरूप भन्ने जग्गामा चाहिँ निराकार हो। यो चाहिँ महाछल भयो क्या। हो, यो छलले चाहिँ के हो हैरान। त्यहाँसम्म पुग्नुको लागि त्यो मायावी जीव त्यहाँदेखि सात्विक भयो, त्यहाँदेखि उसले देवी देवताको भजन गर्दै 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 गएर अब परमात्मा साक्षात प्रेमको स्वरूप भन्नुलाई चाहिँ अब चिदादित्यम किशोराङ्गम जस्तो पनि दिएको पढ्नु चाहिँ पढेकै हो। अनि त्यहाँदेखि अन्तर आत्माले पनि भन्छ परमात्मा चाहिँ निराकार नआउनु पर्ने हो, साकार र साकार आउँछ भन्नु पनि दिलबाट साक्षी त्यो पनि हो जस्तो लाग्छ। तर अब त्यस्तो खालको किटेर एकदम धामै देखाएर भन्ने छैनन् त्यो। नभेटेपछि अनि सबै मजाले मायाले पोको पारेर छले कि हैरान वतन बिसारिया रे, यसरी परमधाम बिर्सायो। धनी आप बुध भुलिया। यो मायाको प्रभावले त धनीको यो आज्ञारूपी मायाले त स्वयं धामधनीलाई पनि भुलायो, आप अपने स्वयं परात्म पनि भुलायो, परात्मको बुद्धि पनि भुलायो। त्यो परमधामको बुद्धिमा त प्रष्टै छ नि, परमात्मासँग बात मारेको कुरा छ, त्यहाँनिर पुरा प्रेम सम्वादको झन्कार छ, त्यहाँ स्वरूप सुन्दर सनुकुलको झन्कार छ। मेरो जागृतको त्यो सुतेको स्वरूपमा हेर्ने हो भने कति छ कति त्यो बुद्धिमा खजाना ल। तर निन्द्राले भेटेपछि एउटै सूत्र गएर त्यही मात्रै देख्छ सामनेमा, अरूतिर हेर्नै देख्दै देख्दैन। हो, त्यसको नाम चाहिँ हो धनिया बुद्ध भुलिया शुद्ध नरही वृद्धि हान। कस्तो कहाँ पुर्याइदियो अरे भन्दाखेरि वृद्धि भनेको फाइदा, हान भनेको नोक्सान। हानि र नाफाको केही मूल्य नै हुन दिएन हौ, सबै मिक्सअप भयो। हानि र नोक्सान चाहिँ के थियो होला भन्दाखेरि संसारमा वृद्धि भनेको संसारको बुद्धिले धन दौलत संसारको यो बढेर जानु वृद्धि, अनि यो घटेर जाने चाहिँ हानि। संसारको मनुष्य शरीर पाएर यत्रो धन बाउले दिएको त सम्पत्ति दिएर पनि आफूले गरी खान नसक्ने भनेर त्यो खालको एउटा हानि। अर्को चाहिँ एक मुठी दिएको थियो बाउले, उसले बढाएर कहाँ पुरा पुरा करोडपति लखपति भएर वृद्धि। यसरी हामीलाई परिभाषा दिमागले पक्रिन्छ। तर यहाँनिर आप धाम धनी भुलिया भनेको वृद्धि भनेको के रहेछ भन्दा धामलाई नबिर्सिनु, धनीलाई नबिर्सिनु, आफूले आफूलाई नबिर्सिनु, परमात्माको परमधामको बुद्धिलाई नबिर्सिनु भन्ने चाहिँ वृद्ध रहेछ, भनेको फाइदा रहेछ त्यो चाहिँ। हानि भनेको धामलाई बिर्सिनु, धनीलाई बिर्सिनु, स्वरूपलाई बिर्सिनु, त्यो सबै आफ्नो ब्रह्मानन्द रस बिर्सेर विषय रसमा लाग्नु चाहिँ यो चाहिँ खासमा हानि चाहिँ यो रहेछ भन्ने कुरो नै थाहा भएन। हानि भनेर त हामी त स्वर्गमा गएर भोग्न पाइन्छ, त्यो वृद्धि भयो। नर्क गएर भोग्ने भनेर हानि भयो अलिकति अध्यात्म जगतमा र भौतिक जगतमा नाफा पनि गयो, नोक्सान फाइदा पनि गयो, साउ पनि गयो, ब्याज पनि गयो भनेर मान्छे धेरै चर्चा गर्छन्। तर यहाँ यसो आँखा चिम गरेर हेर्दाखेरि वृद्धि भनेको के रहेछ भन्दा यो संसार बनेको फाइदा के हो त भन्दा परब्रह्म परमात्माको भित्र भित्र हृदयको त्यो एकान्त धनीको त्यो खेल बनाउने धड्कन इच्छाको प्रति म ब्रह्मात्माप्रति उहाँको कति विघ्न प्रेमको खजाना छ, जसको लागि मेरो लागि यत्रो खेल बनाउनु भयो, यत्रो यो संसार नजिकबाट देखाउनु भयो भनेर ज्ञानको चक्षुले चाहिँ धनीलाई पहिचान्नु चाहिँ परमधामको भाषामा ब्रह्मात्माको भाषामा वृद्धि हो। अनि धामलाई बिर्सेर संसारमा शरीर संसार व्यवहारमा ए त्यही गयो कमाएर बस्नु चाहिँ हानि हो खासमा। तर यो मैले हानि र कुनै थाहा छैन त्यस्तो खालको। धनिया आप बुद्ध भुलिया शुद्ध नरहे वृद्धि हाना। कोही नानी केटाकेटीहरूले गल्ती गर्यो भने छोड्दैन केटाकेटी हो, त्यस्तो अलिअलि गल्ती त गर्छ त भने, अब त्यो अलिक बढ्दै गयो भने के भन्छन्, कस्तो यत्रो ठुलो भएर पनि गल्ती गरेको भन्छ भन्दैन। यसको मतलब जीवले बिर्सिनु भनेको त्यो सपनाको जीव सपनालाई बिर्सिनु केही नोक्सान छैन। तर साँचो र साहेब साँचोसो पाइए साँचोको साँचै प्यार त्यो परात्मवाले ब्रह्मात्माहरूले पनि यत्रो जनाउँदाखेरि पनि परमधाम बिर्सिनु भनेको चाहिँ ठुलो हानि हो, ठुलो नोक्सान हो। यो चाहिँ पो काम बिग्रियो त हो। शुद्ध नरही वृद्धि हान। जति ठुलो पदमा हुन्छ उति मान्छे सतर्क रहनुपर्छ। त्यसै गरिकन ब्रह्मात्मा आफूले आफूलाई चाहे पाउनु सके ब्रह्मात्माको दावा लिने हामीलाई भने सर्व एक नम्बरमा सतर्क रहनु पर्यो। खेलमा सतर्क, खानपिनमा सतर्क, मान्छेसँग सम्बन्ध राख्नुमा सतर्क। किनभने दुध भनेको अमृत हो, तर दुध बिग्रियो भने यति नराम्रो गनाउँछ। त्यसै गरिकन ब्रह्मात्मा सुर्ता परमधाम भनेको एक एकदम सम्पूर्ण जड जतलाई मुक्ति दिने तत्त्व त बिग्रयो यदि भनेदेखि चाहिँ फेरि जेबाट लाभ त्योबाट दुःख दुःख भन्छ, जति फाइदा त्यति नोक्सान। त्यसर्थ हे राज्य महाराज, समयमै सद्बुद्धि दिनुहोस् है, शुद्ध नरही वृद्धि हान। यस्तो अन्धा धुन्दा भए दुनियाँ भए जस्तो गरेर न नाफा न नोक्सान केही हेर्न छैन भनेको म परातमको मेरो धन कहाँको हो, संसारको धन के हो, यहाँ के पक्रिँदा कहाँ पुग्ने कुरो भन्ने यो निन्द्रा छलले गर्दाखेरि केही पनि हुन दिँदैन। ब्रह्मषष्टिया ब्रह्मसृष्टि सखिया धाम की आइया छल देखन, यही देख्न आएको थिएँ। तर टाढोबाट बसेर पर उयो छल भनेर देखाउनुहुन्छ होला भनेको त के को मार्कण्डे ऋषि त कहाँबाट धोबिनी भएर 12 वर्षमा के भयो त्यस्तो खालको रहेछ यो सारा टुङ्गो न बुङ्गो कहाँबाट कहाँ पुर्याइदिने रहेछन्। हामी त सोचेको थियौँ सधैँ पाँचौँ भोमबाट तेस्री भोम भएर चौथी भोम हुँदै जमुना तटहरू चाहिँ आज चाहिँ उँभो आजको दिन चाहिँ तिस्री भोमबाट दुस्री पहिली होइन चौथी भोम पाँचौँ भोम छठी हुँदै हुँदै नौमी भोममा लानु हुँदैछ। त्यो दूरदर्शिका भूमि भन्ने पहिलेदेखि नै हेर्दै थियो, पर क्षितिजमा आकाशी महलहरू देखिन्थ्यो, त्यसैको अलिक पतिर कतै देखाउनुहुन्छ होला भनेको त के देखाउनु, कहाँबाट कहाँ पो पुगेछ। त्यसले गर्दा ब्रह्मसृष्टि सखिया धाम कि आइया छल देखन, आइया शब्द भलै छ तर आएन गए हादिन हक्क पनि छ। भन्नुको मतलब हाम्रो सुरता खेलमा आइया स्वरूप हाम्रो परमधाममै बैठिया, त्यो कन्सेप्टबाट चाहिँ अब सुर्तालाई सरक्क त्यो स्प्रिङ यस्तो तानेर छोडेपछि कहाँ जान्छ, सरक्क मूलमा जान्छ। त्यसै गरिकन अब सम्पूर्ण तित्तर बित्तर भएका गुण अङ्ग इन्द्रियलाई ज्ञानद्वारा सरक्क समेटेर एक सुरेते राखे मूल मिलाए माया राज्यको ध्यानमा चिन्तनमा लागेर अनि त्यो बिल्कुल त्यो पोइन्टमा चाहिँ प्रेमको पानीले यसो गरेर चाहिँ अब मायाको यो विचित्र खेलबाट जाग्नै पर्यो। ए ब्रह्मसृष्टि सखिया धाम की आइया छल देखन, लेकिन क्या हुआ, पदमुक्ता बाँधे, धरतीमा आउँदेखि नै बन्धन खडा भयो। जुदे चुदे घर कर बैठी, ए खेलमा आएपछि त सपनामा गएको 12 जना, सपनामा एकै ठाउँ जाने, सबै बम्बई जाने सपना भनेर हुन्छ, कोही कहाँ कोही कहाँ। त्यसै गरिकन 12,000 ब्रह्मात्मा अब माया पस्न दिँदा हुँदैन है, धनीले यत्रो सचेत गरेपछि पक्कै देखाउनुहुन्छ होला, तर हामी भुल्नु हुँदैन है। महाराज यस्तो गएर बसेर राज्यले हेरेको हेरेको गएर त के को कहाँबाट कहाँ कहाँबाट कहाँ त्यस्तो पो बनाइदिएछन् है। जुदे जुदे घर, शरीर अलग अलग छ, स्त्रीको पुरुषको बालक बच्चा, यो दुनियाँभरको पाँच तत्त्वको डिजाइन हेर्नु, कसैको व्यवहार कसैको मिल्दैन, कसैको अनुहार कसैको मिल्दैन, कसैलाई कसैको लुगा मिल्दैन, कसैको कसैको रङ मिल्दैन, कसै यो कस्तो विविध देखा दिया। जुदे जुदे घर कर बैठिया भन्दा अलग अलग शरीर धारण गरेर बसे हौ। त्यो शरीर परिवार बस्नु घर बस्नु भने धेरै पछिको हो। जुदे जुदे घर, यो शरीरलाई नै घर मानेर, शरीरै सब कुछ मानेर मेरो आत्माहरू बसे है खेलमा भनेर मुलमिला राज्य महाराज छटपटाइरहनु भएको छ। घरि सुन्दर भाइलाई दुःख पकाउनुहुन्छ, घरि हे इन्द्रावती आत्मा भने दुःख पाउनुहुन्छ, कहिले आफ्नै श्यामाजीलाई भन्नुहुन्छ। हे ब्रह्म सृष्टि हो सखिया धाम की आए छल देखन, आप देखने आए हो, खेलने आए नहीं हो। वहाँ पर पहचानो, जाति स्मरण करो। जुदे जुदे घर कर बैठिया, अलग अलग शरीर धारण करके बैठे और शरीर आत्मा त सब शरीर के अंदर, तर शरीर पनि भेला भएर बसे। शरीर कहाँ बसेर?
ए एकदम हाम्रो राम्रो घर सदस्य हो हामी भनेर शरण संसार सम्हाल्नलाई बसे। अब जुधे जुधे घर बैठिया खेले भुलिया दिया वतन। यो खेलले यसरी वतन भुलिया, खेले भुलाए दिया वतन। धाम से रब्द करके परमधामबाट आउँदा राज्यसँग है कहा करसी हमको माया भनेर होड लगाएर आएको। अब होड लगाएर आएपछि त अब यत्रो परमधाम सबै ज्ञान भइसक्यो नि अब त होइन, अब त जाग्नुपर्ने नि। हम कब आवे दुजी बेर। अब यसरी लडाइँ गरेर झगडा गरेर आएको भनेर थाहा छ, अब यसरी झगडा गरेर फेरि आउने? आउनु छैन। अनि आउनु छैन भने जानुपर्छ पर्दैन त्यो झगडा गरेर। त्यो झगडाको कुरो महाकारण थाहा पाएर धाम जानु पर्दैन। हम कब आवेंगे दुजी बेर, यसरी लडाइँ गरेर फेरि आउन पाइन्छ? पाइँदैन। ल के गर्नुपर्छ? फेरि लडाइँ गरेर आउने होइन नआउने, के गर्नुपर्छ? जाने। जानेको लागि यस्तै व्यवहारले जान्छ भनेर चाहिँ आफूलाई तर्क दिनु पर्यो। सब भुले शुद्ध हार जित कि, यो हार के हो, जित के हो? मायासँग कुरो बुझेर चाहिँ मायाको कब्जामा नआएर काम क्रोध लोभ मोह छल कपट यो सबै माया गए भनेर चाहिँ आत्मा परात्मा परमात्मापट्टि लाग्नु जित हो ब्रह्म सृष्टिको दर्जाले। तर राज्यलाई भुल्नु हार, मायालाई सम्झिनु जित। अनि मायाले तानेको तानेकै छ, राज्य महाराज तानेको तानेकै हुनुहुन्छ, जित कसलाई गराउने? एउटा चोरले उता तानेको तानेकै छ, एउटा आमाले यता तानेको तानेकै छ नि त्यो जङ्गलको बिचमा। त्यो नानीले चाहिँ अब कसलाई साथ दिने? आमापट्टि जानुपर्छ होइन, उसलाई थाहा छ मेरो आमा भनेपछि यो चोर भने त्यो नानी अटोमेटिक आमापट्टि जान्छ। एउटा बालकमा त त्यति विवेचन हुन्छ भने म परमधामको आत्मालाई राज्यले धाम देखाएर बानी देखाएर बार बार तानिराख्नु भएको छ मलाई भन्न र जिताउनु त छैन। मायालाई यसले केही पनि गर्दिनँ अरे। अनि त्यहाँपट्टितिर यस्तो छ भने त्यो परतिर त्यो हिलोको पल्लोपट्टि अस्ति भर्खर नयाँ नल जोडेको छ अरे, पानी त्यहाँ छ अरे, त्यस्तो भन्छ। भनेको ज्यादै भएर एउटा कान त जाला भन्छ अरे नि कुकुरले, हो त्यस्तै नि मायाले के हो भनेर मायापट्टि नै गइरहेछ। त्यहाँ नल छ भनेको चाहिँ हिलोमा जाने हो, मायासँगै जाने, अलि त्यहाँ पचेर गएर गोडासोडा धुँदा हुन्छ भनेको क्या। बिचरा राज्य हेरेको होइन, हेर्दा हेर्दै छोराछोरीलाई मोहनी लगाएर लग्यो। अनि आमा खोसाउनु जान्छन्। 22 वर्ष 25 वर्ष मेहनत गरेको, त्यत्रो पढाइ लेखा गरेको, के यतिको लागेको त्यो आमा बाउ लात मारेर आमा है अम्लिसोको सुईमा पोका लुकाएर चाहिँ भागेपछि तपाईँ त गयो। फेरि पर गएर पनि आमा बाउलाई कुचलोस् छेउमा चाहिँ म त छोडियो भने आमा बाउलाई भुक्चिँदै हुन्छ। त्यति बेला आमा बाउको दिल कस्तो हुन्छ हो। त्यस्तै राज्य महाराज सद्गुरुको प्रेम, राज्यको प्रेम, त्यो आत्मा, त्यो प्रेम है, कति प्रेमानन्द, कति प्रेमले स्थूल शरीरको चाहिँ अलिअलि त्यो छोराछोरी धोका दिएको यस्तो के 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 श्रीमान श्रीमती धोका गएको यस्तो साथीहरू धोका दिएको अलिकति दिलचस्प हुन्छ। तर यता परमात्मा परमधाम भनेपछि चाहिँ ठ्याक्कै चिसो पस्दैन। मलाई बुझिहाल्नु म परमधामको रङको होइन रहेछु भन्ने। यदि अलिकति झस झसङ्ग चस्स भयो, साँच्ची नै राज्यलाई दिएको वचन भनेर अलिकति दिल एकछिन भए पनि छिया छिया भएको, दुलो एकदमै दुलै दुलो परेको जस्तो खालको महसुस भयो भने चाहिँ केही न केही रङ मेरोमा छ, यही मौकामा म धनीको उसमा प्रवेश भइहाल्छु भनेर चाहिँ कोमल चित्त कर लीजिए धनी तनरे वचन। धाम से रब्द करके हम कबावेंगे दूजी बेर, सब भुले सुधार जीत की तो मैं कया फेर फेर। सद्गुरु महाराज धामधनी राजी भन्नुहुन्छ। यस्तो खालको यो सुन्दर साथको अवस्था भएकोले गर्दा चाहिँ तो मैं कया फेर फेर, म बार बार यो कुरो याद दिलाइरहन्छु। कति बार बार भन्दा कोही हिसाब छैन। 18,000 बानीभित्र कतिपल्ट भने भने। यसरी नै अब राजीसँग बात गर्नु पर्यो, सद्गुरुसँग बात गरौँ, सत्सङ्गसँग बात गरौँ, बताएको बाटोमा हिँडौँ, अलिक चिन्तन गरौँ, अलिकति महसुस गरौँ। सुन्दा अझ त के गर्नु सकिन्छ? माहो माहे कै प्रीत रीत सो खेले हँसे रसरंग, पहचान जिनों के पेड़ की धनी को रिजावे सेवा संग। अब अलिकति सुन्दर साथको यसो फर्केर के गर्दछ सुन्दर साथ भनेर यसो हेरेको त अब त धेरै ज्ञानी भए सुन्दर साथ भनेर यसो दिपबन्दरबाट हुँदै हुँदै ठट्टानगर उता मस्कत बन्दर आउँदै हुँदै नलियातिर आएर बिहारीजीले पनि अब धेरै सुन्दर साथ जगाउनु भयो, नरम होला भन्नु होला भनेको त नोकरी गर, नोकरी गर पो भन्छ नि, होइन केही परिवर्तन देखिएन त हौ भनेर अब त्यस्तो त्यस्तोमा सुरत आएर अब धर्मको अब यस्तो गर्छु भनेर फेरि चिठी आउँछ, तँ र म सबै कसैले तार्दैन पाउँदैन भन्छ। होइन हौ, यो सबै सद्गुरुको जमानाको सुन्दर साथ, आफ्नो जमानाको सुन्दर साथ, भोलि पर्सि आउने सुन्दर साथ, र सबै यसो हेरेको त माहो माहे कै प्रीत रीत सौ खेले हँसे रसरङ्ग। माहो माहे आपसमा, प्रीत रीत सौ एक आपसको प्रीत रीत, उसले मलाई वचन दिएको छ, मैले त्यो वचन पुरा गर्नुपर्छ, उसले मलाई वचन दिएर किन धोका दियो, हो त्यस्तो खालको प्रीतको एकदम रितमा चाहिन्छ भनेर एक आपसमा माहो माहे आपसमा कई प्रकारको प्रीति रीतिसँग खेले, मस्त खेलिरहेछन्, हाँसे हाँसिरहेका छन्, रसरङ्ग आनन्द भएर। त्यस्तो छ अरे हौ संसारमा। हेर्नुहोस् है सुन्दर साथी, अब आफै आफू त अब कति बाह्य प्रष्टै छ, आफूले जाने के हो। यसो चौपाई राज्यले हाम्रो दिलको कुरा देखाइदिएको। माहो माहे कै प्रीत रीत सौ, याद गरिहाल्नु भयो सुन्दर साथले। अँ है, आफ्नो पुरानो इतिहास याद आयो, पहिला पहिला बिहामा कुदेको त्यो माहो माहे हो त, हामी रुखको मुनि फेद मुनि माहो माहे घन्टौँ बित्थ्यो, के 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 अब है हो त्यस्तोहरू हेरेर माहो माहे भनेर माहो माहे प्रीत रीत सौ त्यति मात्रै हो, त्यही हो माहो माहे। अरे पुखराजको भित्र परमधामको भित्र कहाँ कत्रो एरिया छ माहो मायाको, ए केही नभनेर माहो माया कै प्रीत रहेछ भने एक दुईवटा बताइदिएको त पुरै गाई गोठाला गरेकोदेखि लिएर जम्मै पो आफ्नो इतिहास पो सुनिरहेको छ। फेरि त्यही भन्ने माहो माया त खेल उत्पन्न हुनुभन्दा पहिला जमुनामा पनि माहो माया थियो। लु हेर्नु त परमधामको माहो माया कै प्रीत रीतसँग हेर्नु त राजीसँग कस्तो प्रीत र रीत थियो, खेले हाँसे न रसरङ्ग, खेल थिएन थियो त। अनि अघि मैले भन्दा चाहिँ किन स्वात्तै कुदेको उतातिर, उता पनि थियो त भन्ने आएन एकछिन, होइन नि आएको थियो नि त, अनलाइनमा बोल्नु हुँदैन भनेर बोल्नु हुँदैन ठिकै हो, तर हो त्यही भन्न खोजेको क्या। तर पहचान जिनौ कि पेड कि, तर यो संसारमा पनि प्रीति त सेम परमधाममा त्यस्तै देखिँदैछ, तर पहचान जिनौ कि पेड कि, जसले यो माहो मायाको पछि परमधामको माहो माया, यहाँको प्रीत रीत छौँ जो मोहले ग्रस्त छ त्यसलाई परमधामको उज्यालोमा प्रेम रीत छौँ छ, उहाँ पनि खेले यहाँ पनि खेले, उहाँ पनि हाँसे यहाँ पनि हाँसे, यहाँको हँसाइमा सकुनी छ, यहाँको खेलाइमा दुःख छ, र धामको खेलाइ जस्तो रङ त्यसो त्यो अट्टतोगत त्यो दिव्य परमधामको आनन्द लिने हो भने पहिचान जिनौको पेड कि त्यो महाकारणको माहो माहे, महाकारणको प्रीतरित सौ, महाकारणको हाँसे रसरङ्ग हेर्नु हो भने त्यो पक्रेको ब्रह्मात्माले चाहिँ टक्क धनीको रिजावे सेवासँग। अब त्यो स्वरूप चाहिँ यहाँ आउनुभयो भनेर धनीको सुन्दर साथको सेवामा रमाएर अब यहाँनिरको यहाँकै सम्पत्ति, यहाँकै धन, यहाँकै शरीर, सबै कुरो यहाँको, तर लक्ष्य परमधाममा गरेर चाहिँ धनीको रिजावे सैयासँग सेवासँग, तनको सेवा, धनको सेवा, मनको सेवा, भजनको सेवा, जे छ त्यसैलाई राज्यमा समर्पित गरेर मजाले बस्छन् अरे। जिन पहिचान जिनौको पेड कि सृष्टिको महाकारणको जसलाई पहिचान छ भनेर ऊ चाहिँ धनीलाई रिझाउनु भनेर सेवामा मस्त हुन्छन् अरे। कोही सुन्दर साथ चाहिँ, कोही चाहिँ मिनो मिने काल क्रोध सौ लडाइँ करते दिन जाए। रुटिङ हो, रुटिङ कुन चाहिँमा छौ यसो खोज्नु है आफ्नो रुटिङ बिहानदेखि बेलुकासम्म। कतिजना चाहिँ मिनो मिने भनेको आपसमा, काल क्रोध भनेको काम क्रोध भने जस्तै काल क्रोध प्रत्येक पल पल चाहिँ क्रोधमा क्या रिसाएर हुनु पनि कोही कोही मान्छे बिहानदेखि बेलुकासम्म है रिसा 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 सानो सानो कुरामा न्यु खोजेर भर्खर एउटा न्यु खोजेर गइरहेछ, सानो नसा बिग्रिँदाखेरि मच्छरले टोको हो, मच्छरले टोको। हे राजी, कोही मिनो मिने रे आपसमा। अब है मन्दिर गएको भोलिपल्ट आइज नि मन्दिरमा तेरो भन्छन्, कोही मन्दिरमा दागा धर्छन्, कोही पिकनिकमा दागा, कोही बाटोमा दागा धर्छन्, कति लडाइँ गर्दै दिन जाए त्यस्तो पनि हुन्छ अरे हौ। लडाइँ गर्दै कोहीसँग लडाइँ भएन भने आफैसँग लडाइँ गर्छ। सेवा धनी न धनीको सेवा छ, न प्रीत छ, संयम छ, न राज्यसँगको धामधनीकोसँग न सुन्दर साथसँग प्रेम छ। सो डारी आसमान से पटकाए, यो चाहिँ अब आसमानबाट झरेर चाहिँ पटकाए। आसमानबाट भनेको यत्रो परमधाम 84 लाख कोष काटेर 84 लाख योनि पार गरेर मनुष्यमा, र मनुष्यमा पनि यस्तो संस्कार, यस्तो परमधाम, यस्तो त्यो पाएर आसमान भएर यस्तो परमधाम पुगेर एकदम चौपाई टु चौपाई राज्यको गर्दा गर्दै पनि मुखमा बाङ्गो हानिहाल्यो, हालिहाल्यो, आसमान आसमान पटकायो। अब ज्वलन्त उदाहरण देख्नु पाइँदैन। ओइ तिमीलाई त डन्ठा लाउनु पर्ने। सोडारी आसमान सब पटकायो। कोही चाहिँ फेरि कोही सेवे धनियाको, कोही चाहिँ फेरि धनीको सेवा यस्तो तल्लीन भएर गरिरहेछन् अरे, करे के प्रेम सेवा मात्रै होइन, पुरै प्रेमले गरिरहेछन् अरे। हम सखियौँको पहिचान पेड कि, त्यति मध्येमा हामी आत्माले धामधनी चिनेर सखिया चिनेर होसी धाममा धन धन यह, उनीहरू त धाममा धन धन हुनु पर्यो, जमिन यही हो, इन्भाइरोमेन्ट यही हो। अब त्यसमा अब कोही सद्गुरु जमाना लिने हो भने अब गाङ्गाजी भाइ जस्तोको लिनुहोस्, इन्द्रावती आत्मा लिनुहोस्। अब प्राणजी जमानामा लियो भने अब विद्वानहरू कति कति लालदासी महाराज हेर्नुहोस्, चमत्कारीहरू कति चाहिँ कति, अब चिन्तामणिलाई हेर्नुहोस्, वेदान्तीहरू कति चाहिँ कति, अब वरिपरि भीमभट्ट श्यामभट्ट हेर्नुहोस्, राजा कति चाहिँ कति, अब कसैले भगाए, कसैले कुटे, कसैले के गरे, छत्रसाललाई हेर्नुहोस्। भनेपछि यी सबै बितको पात्र पात्र म पनि हेरौँ, आहा ती पल्लो घरको साथीहरू परमधाम सबैलाई तालिम लिने फुर्सद मिलेर आएको छ, मलाई चाहिँ के यस्तो ड्याम कि ड्याम कुट्नुपर्ने हो नि, अब कुटिँदैन। हम सखियौँ को पहचान पेड़ की होसी धाम में धन धन यह। यस्तो छ अरे। कोही कोही चाहिँ फेरि कोही अवगुण लेबे धनियाका, कोही चाहिँ गुरुकै अवगुणमा, गुरुको मात्रै अवगुण हेर्छ, अरूलाई सबैले यो चाहिँ गुरु यस्तो क्या, यस्तो गुरु यस्तो क्या भनेर गुरुको अवगुण मात्रै हेर्छ अरे। कोही अवगुण लेबे धनियाका करे आप भी अवगुण, गुरुले यसो गर्छ हामी चाहिँ के भन्छ अरे।
अनि गुरुले त यसो गर्छन्, हामीले के भन्छ अरे, गौतम बुद्धले त खाए भने हामीले किन नखानु भनेर खाए अरे। अधम शिष्य गुरुको बुरा कहावे, पर सोने नलागत स्याही। मैले भने नै यहाँ कोही अवगुण लेवे धनियाका करे आप भी अवगुण, नाइ स्नेह सुख साथ सौ, न आफू आनन्दित हुन्छ न सुन्दा आनन्दित, त्यस्तो पनि छ अरे समाज। कुन चाहिँ परिन्छ यसो भोलि बिहान उठेर यसो लेखेर अनि आफ्नो टाँस्नै निधारमा कुन डिपार्टमेन्टमा परिन्छ। अब म लेखेर टाँसिदिउँ भने भएन। नाइ स्नेह सुख साथ सौ यो वृथा खोवे रात दिन, रात दिन यसरी नै बितिरहेको छ अरे। शुभ होती शाम होती दुनियाँ सब तमाम होती, त्यही डर लाग्यो हो चौपाई दोहोऱ्याउ। कै अवगुण लेवे धनियाका कोही आप भी अवगुण, नाइ स्नेह सुख साथ सौ यो वृथा खोवे रात दिन, यो वृथा खोवे रात दिन। बोलो श्री प्राणनाथ प्यारे कि झट डर लाग्यो।
भिन्न।